त्रिभुवन विमानस्थल अध्यागमनमा खटिए 45 जना फ्रेस अधिकृत। दर्शकवृन्द, भिजिट भिसामा गृह मन्त्रालयको नाकमुनिबाटै अध्यागमनले मान्छेलाई अवैध रूपमा विदेशमा पठाउने गरेको थाहा पाएपछि अध्यागमन सुधारका क्रममा गृह मन्त्रालयले हालै लोकसेवा आयोग पास गरी आएका 45 जना शाखा अधिकृतलाई सोमबारदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयमा खटाएको छ। गृह मन्त्रालय अध्यागमन सुधारका लागि नयाँ नीति निर्माण र नयाँ कार्यशैली अपनाउन लागेको जानकारी पाइएको छ। अध्यागमन नै दुर्गन्धित भएको भन्दै गृहले नयाँ कर्मचारी राख्ने झाडु चलाएको विज्ञहरू बताउँछन्। अध्यागमन विभागका महानिर्देशक गोविन्द रिजालले अध्यागमन कार्यालयका प्रमुख सहसचिव नरहरि घिमिरे र 45 जना नयाँ शाखा अधिकृत कार्यालयमा खटाइएको जानकारी दिएका छन्। उनले लोकसेवाबाट आएका अधिकृतहरूलाई विभागले 3 दिने तालिम पश्चात विमानस्थलमा अध्यागमनमा खटाएको जनाएका हुन्। अध्यागमन कार्यालय प्रमुखका रूपमा आउनुभएका सहसचिव घिमिरेले आजदेखि हाजिर भइसकेको बताएका छन्। विमानस्थल स्थित अध्यागमनको प्रमुखका रूपमा सरुवा भएका घिमिरे अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ताका रूपमा काम गरिसकेका सहसचिव हुन्। केही दिन अघि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 45 अधिकृतको नाम गृह मन्त्रालयमा पठाएको थियो। त्यसैगरी गृह मन्त्रालयले 45 जना शाखा अधिकृत अध्यागमनमा खटिएको र सोही सङ्ख्यामा शाखा अधिकृत मन्त्रालयले तानिएको जनाएको छ। विमानस्थलबाट आएका अधिकृतहरू मन्त्रालयमा दरबन्दी मिलान हुन्छ, गृह मन्त्रालयको प्रशासन महाशाखाका उपसचिव सुरेश जोशीले भनेका छन्। दरबन्दीभन्दा बढी अधिकृत भए तिनलाई सामान्य प्रशासन मन्त्रालय मार्फत बाहिर पठाउने काम हुन्छ। उनले दरबन्दी अनुसार मात्रै मन्त्रालयले अधिकृतहरू राख्ने बताएका छन्। त्यस्तै सरकारले पूर्व मुख्य सचिव शङ्करदास बैरागीको संयोजकत्वमा अध्यागमन र भिजिट भिसा सम्बन्धमा देखिएका समस्या समाधान गर्न उच्च स्तरीय अध्ययन एवं छानबिन समिति गठन गरेको छ। उक्त समितिलाई विदेश जाने आउने व्यक्तिको यात्रा सहजीकरण सम्बन्धमा अध्ययन, विश्लेषण तथा तथ्यगत छानबिन गरी देखिने समस्या समाधान गर्न नीतिगत तथा कानुनी एवं संरचनागत सुधारको तत्कालीन र दीर्घकालीन कार्ययोजना प्रशस्त गर्ने लगायतको कार्यदेश दिएको छ। समिति अहिले कार्यदेश अनुसार काम गरिरहेको छ।